नमस्कार, हिमालय हेल्पलाइनमा तपाईलाई स्वागत छ। म भुवन भट्ट। हिमालय हेल्पलाइन समाजमा भएका विभिन्न खाले समस्याहरूको पहिचान गर्ने र त्यसलाई निराकरण गर्ने उपायहरूको खोजीमा रहने कार्यक्रम हो। आजको सबैभन्दा ठुलो समस्या भ्रष्टाचार हो। अझ राजनीतिमा भ्रष्टाचार, राजनीतिमा अपराधीकरण बढ्दो छ। यसैको सिलसिलामा आज हामी कुराकानी गर्दैछौँ। आज हाम्रो स्टुडियोमा आउँदै हुनुहुन्छ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल। तपाईँले पनि श्रीहरि अर्यालजीसँग कुराकानी गर्न चाहनुहुन्छ भने 44 85 106 मा सम्पर्क गर्नुहोला। हामीसँग आज ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम हिमालय हेल्पलाइनमा।
धन्यवाद।
पहिला हामीले एउटा रिपोर्ट हेर्छौँ। काभ्रेको बराल गाउँमा विक्रम सम्वत 2001 मा जन्मिएका शिवप्रसाद बराल सानैमा बसाइसराई गरी कपिलवस्तु गएका थिए। कपिलवस्तुको रत्नराज्य स्कुलमा पढ्दा यिनले कंगाल उपनाम राखे। बीपी कोइरालाको विचारबाट राजनीतिमा होमिएका शिवप्रसाद 2017 सालपछि नेपाली कङ्ग्रेसले चलाएको हरेक आन्दोलनमा अग्रपंक्तिमा रहेर काम गरे।
मैले निस्वार्थ केही मैले पाउला भनेर लडेको होइन। जनताले खान लाउन बस्न सबैले पाउन्। बीपीले भनेको थियो कि सबैको घरमा एउटा गाई होस् र अलिकति जमिन होस्, सानो सानो कुटीर उद्योग होस् र तिनीहरू सबैले सुखमय जीवन बिताउन् भन्नुभएको थियो। त्यही आशाबाट म लागेको।
यसै क्रममा 2036 सालमा जेल परे। 2038 सालमा फेरि जेल परेर 2045 सालमा छुटे। 2046 सालमा देशमा प्रजातन्त्र पुनर्स्थापना भयो। 62-63मा दोस्रो जनआन्दोलन भयो। देशमा गणतन्त्र आयो। कति सांसद भए, कति मन्त्री भए, तर यिनले कुनै भूमिका पाउन सकेनन्। यिनलाई गाँस र बासको समस्याले पिरोलिरह्यो। अहिले यही छाप्रोबाट पनि यिनलाई हटाए। यिनी जनतन डेरा गरेर बसेका छन्। देश र जनताका लागि जीवनको ऊर्जाशील समय राजनैतिक आन्दोलनमा बिताएका शिवप्रसादलाई राजनीतिले केही पनि दिएन, बरु कंगाल उपनामलाई वास्तविकतामा बदलिदियो।
त्यो बेलामा स्कुलमा जो जति पनि थिए, करिब 600-700 विद्यार्थी थिए, लगभग सबैको टाइटल थियो। टाइटल नभएको म एक्लै थिएँ। अनि पछि यसले चाहिँ नि टाइटल राखेन भनेर सबैले चाहिँ नि शङ्का उपशङ्का गर्न थाले। अनि मैले 5-6 महिनासम्म पर्खेँ, मैले भेटिनँ के। 5-6 महिनासम्म मैले दुई चारवटा कपीमा लेख्दै लेख्दै जाँदा यही आयो, यही मलाई एट्र्याक्टिभ लाग्यो अनि मैले यही नाम राखेँ। कङ्गाल त नथिङ, केही नभएको हो। त त्यो बेलामा मेरो केही थिएन, न आज पनि केही छैन, मान्छे त कङ्गालै हो।
उता झापा आन्दोलनका योद्धा एवं एमालेका नेता केपी शर्मा ओलीका सहकर्मी डेकेन्द्र राजवंशीले एमाले मुख्यालय बल्खुमा झुन्डिएर आत्महत्या गरे। शहीदका नाममा छोराछोरीलाई छात्रवृत्तिमा विदेश पठाउने र आफन्त नातागोतालाई जागिर लगाएर नथाक्ने नेताहरूले आफ्नो छोरालाई बेवास्ता गरेको भन्दै राजवंशीले आत्महत्या गरेका थिए। पछि डेकेन्द्र राजवंशीका छोराले पनि झापामा आत्महत्या गरे।
अब यो कुन सालको कुरो म थाहा छैन, मैले सेन्ट्रल जेलमा उहाँहरूलाई भेटेको हो। र हामी झापाली हौँ, झापा काण्डका हौँ भनेर भन्नुहुन्थ्यो। बिचरा त्यति ठुलो एजहरू पनि थिएन।
10 वर्षे माओवादीको सशस्त्र युद्धका बेला होमिएका लडाकुहरूको कथा पनि पीडादायी छ। त्यसका बावजुद नेताहरूको जीवनशैली गगनचुम्बी भवन जस्तै आकाशिँदो छ। अहिले राजनीति अपराधीकरणतर्फ उन्मुख छ। पैसा दिएर राजनैतिक नियुक्ति मात्र होइन, सांसद र मन्त्री पद पनि खरिद गर्न सकिन्छ। सत्य, निष्ठा, इमान, नैतिकता हराइसक्यो, तर शिवप्रसाद कंगाल जस्ता पात्रहरू अझै पनि विचलित भएका छैनन्, अनवरत सङ्घर्ष गरिरहेका छन्। कस्तो लाग्यो?
होइन, अब यस्ता मान्छेहरू प्रजातन्त्रका लागि लड्ने मान्छेहरू शिव कंगाल जस्ता मुलुकमा धेरै धेरै छन् र कमसेकम संयोगले भन्नुहोस् शिव कंगाल काठमाडौँमा हुनुभयो, अरू गाउँघर दूरदराजमा प्रजातन्त्रका लागि लडेका मान्छेहरू अझ कैयौँ होलान्, जसको चाहिँ के छ खोजबिन राज्यले गरेको छैन। त्यो नगर्नु चाहिँ राज्यले त्यो काम नगर्नु त्यो चाहिँ राम्रो कुरो चाहिँ होइन। किनभने यस्ता निस्वार्थी मानिसहरू जसले आफूलाई मिटाएर भए पनि देशमा चाहिँ लोकतन्त्र प्रजातन्त्र स्थापित गर्नुपर्छ र जनताको लागि चाहिँ सुख सुविधाको चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ लालायित भएर चाहिँ समर्पित भएका मान्छेहरू, यी मान्छेहरूप्रति साँच्चीकै भित्र मनदेखि नै श्रद्धा चाहिँ जागृत हुन्छ मनमा।
तर अहिले त्यस्तो राजनीति छैन। राजनीति भनेको समाजसेवा हो त अहिले
एउटा कुरा हामीले के विचार गर्नु पर्यो भने नि, अहिलेको राजनीतिलाई हामीले राजनीति चलाउने कसले राजनीति गर्ने भन्छ नि, एउटा बडा गजब छ क्या। तपाईँ के गर्नुहुन्छ भन्दा कसैले भन्छ राजनीति भन्छ, फेरि कुरा गर्दै गर्दा त्यही मान्छेले भन्छ म माथि राजनीति गर्ने भन्छ। के हो राजनीति? राजनीति भने के हो पहिला कुरा? म राजनीति गर्छु भन्दाखेरिसम्म त ठिकै छ, फेरि अर्कोले घुमाएर केही कुराहरू तैँले मलाई राजनीति गर्छस् भन्छ। मैले यसको प्रश्नको उत्तर मैले पाएको छैन कि धेरै खोजिसकेँ। मैले भन्नु खोजेको कुरा मैले के भने, राजनीति पञ्चायतमा राजनीति राजाको नेतृत्वमा हुन्थ्यो। जब प्रजातन्त्र आयो, प्रजातन्त्रमा राजनीति सञ्चालन गर्ने अभिभारा जिम्मेवारी राजनीतिक दलहरूले लिए। राजनीतिक दलहरूले लिए, किन लिए? राजनीतिक विचार, विभिन्न विचार आदर्श सिद्धान्तको आधारमा विभिन्न विचारधाराहरू त हुन्छन् नि त समाजमा, त्यसलाई एकीकृत गरेर सङ्गठित गरेर चाहिँ एउटा दल बनाउने भन्ने हिसाबबाट चाहिँ राजनीतिक दलहरू र तिनीहरू नै जनताको घर दैलोमा जाने हो र तिनले नै जनताका बिचमा राजनीति चाहिँ परिचालन गर्ने हो। के का आधारमा? राजनीतिक दलको सिद्धान्त, मूल्य, मान्यता भन्ने हुन्छ नि एउटा है, राजनीतिक संस्कार संस्कृतिको आधारमा गर्ने हुन्छ नि। त्यो कुरा चाहिँ नि प्रजातन्त्र आएको पनि आएको अब भन्नुहोस् तपाईँको चाहिँ नि धेरै वर्ष भइसक्यो। यो लोकतन्त्र आएको त तपाईँको चाहिँ नि आज 11-12 वर्ष भइसक्यो। त्यो 11-12 वर्षको बिचमा लोकतन्त्रलाई कसरी मजबुत बनाउने, लोकतन्त्रका लागि विभिन्न खम्बाहरू हुन्छन्, त्यो खम्बाहरूलाई कसरी चाहिँ निर्माण गर्ने, कसरी सुस्थिर त्यसलाई बनाउने र त्यसपछि लोकतन्त्रको अभ्यास जनतालाई कसरी गराउने भन्नेतर्फ राजनीति त्यतातर्फ उन्मुख हुनुपर्ने। तर के हो भने हामी सम्पूर्ण भएका खम्बाहरूलाई डेमोक्रेसीका पिलर्सहरू भन्छन्, त्यसलाई चाहिँ हामी ध्वस्त गर्दै हामी लोकतन्त्रको चाहिँ हामी सञ्चालन गरिरहेको छौँ। भन्नुको तात्पर्य लोकतन्त्र मुख्य रूपमा चलाउने त राजनीतिक दलहरूले हो, तर हाम्रो राजनीतिक दलहरू कस्ता छन्, हामीले चाहिँ नि संविधानले कस्तो परिकल्पना गरेको छ, या अहिलेको संविधानमा पनि 47 सालको संविधानमा पनि राजनीतिक दलहरू प्रजातान्त्रिक हुनुपर्छ भनेको थियो, अहिलेको संविधानमा पनि राजनीतिक दलहरू लोकतान्त्रिक हुनुपर्छ भनेको छ। त सबै मान्छेले, ती नेताले अथवा सबैले सोध्नु त के साँच्चीकै राजनीतिक दलहरू लोकतान्त्रिक छन् त?
छैन। हामीसँग एकजना सहभागी आउनुभएको जस्तो छ। हेलो हजुर, यहाँको परिचय?
हजुर। हजुर, म खुमबहादुर थापा प्युठानबाट।
हजुर, खुमबहादुर थापा।
मेरो जिज्ञासा उहाँलाई छ, हाम्रो देशमा लोकतन्त्र स्थापना भइसकेपछि प्रजातान्त्रिक आन्दोलनको लामो इतिहास बोकेको राजनैतिक दलहरू, नेपाली समाज एउटा विशिष्ट समाज हो यो।
हजुर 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 हजुर,
नेपाली समाजमा लोकतान्त्रिक संस्कार, संस्कृति, भ्रष्टाचार मुक्त समाज बनाउनलाई नेपाली समाज, राजनीतिक दल, यहाँको सरकार, ब्युरोक्रेसीले के गर्दा होला भन्ने चाहिँ हाम्रो एउटा जिज्ञासा।
हस्, यहाँलाई धन्यवाद।
कुरा के हो भने लोकतन्त्रको त्यसको विकल्प छैन। मुलुक एउटा जब मुलुक हुन्छ भने त्यहाँ एउटा शासन व्यवस्था त हुनैपर्छ जनतालाई, मुलुकलाई सुव्यवस्थित गर्नको लागि। त्यो भनेको कसले गर्न सक्छ भन्दाखेरि त्यो चाहिँ लोकतन्त्रले मात्रै गर्न सक्छ, जहाँ जनताका प्रतिनिधिहरूले जनताका तर्फबाट मुलुकमा चाहिँ जनताको प्रतिनिधि भएर देशमा चाहिँ शासन व्यवस्था सञ्चालन गर्छन्। त्यो गर्ने कसले त भन्दा राजनीतिक दलहरूले। मैले भनिहालेँ, राजनीतिक दलहरूभित्र जबसम्म राजनीतिक दलहरू सुध्रिँदैनन्, जबसम्म राजनीतिक दलहरूभित्र निष्ठाका आधारमा त्यहाँभित्रको राजनीति सञ्चालन हुँदैन, तबसम्म तपाईँको त्यो चाहिँ सम्भव छैन। त्यसका लागि जनताले त राजनीतिक दलहरूलाई अमला ठडाउनुपर्छ। अब किन राजनीतिक दलहरू सुध्रिएन भनेदेखि हेर्नुहोस् भन्न सकिँदैन। हामीले लोकतन्त्रको विकल्प छैन त हामी भन्छौँ, तर भन्दा भन्दै पनि गर्लममा एक दिन चाहिँ यो लोकतन्त्र ढल्न सक्छ, जुन कुरो हाम्रो लागि दुर्भाग्य, अर्को दुर्भाग्यपूर्ण कुरा हुन्छ। यो कुराको चेत नेताहरूमा अहिलेसम्म खुलेको छैन।
अब त्योभन्दा दोस्रो जेनेरेसनमा खुल्छ कि भन्यो, समस्या कहाँनिर छ भन्नुहुन्छ भने नेतामुखी कार्यकर्ता छन्, पार्टीको नीति सिद्धान्त आदर्शमुखी चाहिँ कार्यकर्ता बन्न सकेका छैनन्। दलभित्र तपाईँको चाहिँ के छ भन्दाखेरि नेतृत्व विकासका लागि आधारभूत रूपमा काम हुन सकेको छैन, त्यो केही पनि हुन सक्दैन। ठुला ठुला इस्युहरू आउँछन्, दलभित्र त्यस्तो छलफल भएको समाचारहरू सुन्न पाइँदैन, केही नेताले आफ्नो अभिव्यक्ति दिलान्। ल भन्नुहोस् न, तपाईँको पार्टीको कार्यसमिति बसेर, संसदीय दल बसेर कुनै हाम्रो नेपालको चाहिँ विदेश नीतिका सम्बन्धमा अर्थात् आर्थिक नीतिका सम्बन्धमा भन्नु, देशको संस्कृतिकै सम्बन्धमा भन्नुहोस्, तपाईँले कहीँ व्यापक रूपमा दलभित्र छलफल भएको कहिले सुन्नुभएको छ? त्यस्ता छलफलहरू जब राजनीतिक दलहरूभित्र प्रारम्भ गर्ने प्रयास गरिन्छ, त्यसपछि कुन कार्यकर्ता कति तेजिलो छ, कुन कार्यकर्ता नेतृत्व लिन सक्ने खालको छ भनेर चाहिँ तपाईँको हामीले आकलन गर्न सक्छौँ। त्यहाँ त्यही अनुसारको चाहिँ के छ भनेदेखि नेतृत्वमा त्यही अनुसारको विभिन्न विषयलाई समेटेर चाहिँ नेतृत्व लिने नेतृत्वहरू चाहिँ विकसित हुन्छ। अहिले त तपाईँको हुलमुल छ, जस्तै भनौँ न अहिले हुलमुलको आधारमा राजनीति चलिरहेको छ। तपाईँलाई एउटा बताइदिन्छु म, के कुरा छ भनेदेखि राजनीतिक दलहरूको महाधिवेशन हुन्छ नि, त्यो महाधिवेशनमा नेता चुनिन्छ। नेता चुन्नुभन्दा एक दिन अगाडिसम्म को भोटर्स हो भन्ने पनि त्यो राजनीतिक दलका नेतालाई थाहा हुँदैन। हेर्नुहोस् त कति कति खतम छ राजनीतिक दलहरूको चाहिँ हो, भन्न सक्नु पर्दैन राजनीतिक दलहरूले। अब एक वर्षभन्दा अगाडि चाहिँ सदस्यता लिएकोलाई बाहेक अब हामी चाहिँ कसैलाई पनि भोट हाल्न दिँदैन, एउटा मापदण्ड बनाउनु पऱ्यो नि। तर त्यो किन गर्दैनन् भनेदेखि जहाँ अराजकता हुन्छ त्यो अराजकताभित्र नेतृत्व आफ्नो हातमा लिन सक्ने ताकत पनि हुन्छ भन्ने छ। सङ्गठनबाट ताकत होइन, त्यहाँभित्र अराजकताबाट आफू चाहिँ आफ्नो नेतृत्व कसिलो हुन सक्छ भन्ने किसिमको नेताहरू भइसकेका कारणमा, भइरहेका कारणबाट यो छिटो सुध्रिने अवस्था चाहिँ छैन। तर अहिले धेरै ढिला भइसकेको छ सुधार गर्नलाई चाहिँ। किन एउटा हामीले भन्दैछौँ नि, हेर्नुहोस्, नेपाल साँच्चीकै भूराजनीतिक रूपमा अत्यन्त खतरनाक ठाउँमा, स्ट्राटेजिकल्ली अत्यन्त अत्यन्त डिफिकल्ट पोजिसनमा छ नेपाल। जति यहाँका नेताहरू नेतृत्व अथवा नेतृत्व भन्नुहोस् कमजोर हुन्छ, विदेशीहरूले त्यत्तिकै हामीलाई हेप्छन्। त त्यसको लागि एउटै कारण छ, हाम्रा देशका नेता, हाम्रा देशका चाहिँ राजनीतिक दलका कार्यकर्ताहरू अलि निष्ठावान भए, अलिकति मुलुकलाई सोच्ने भए भनेदेखि दायाँ बायाँका कुनै देशले अथवा समुद्र पारीका देशले त्यहाँको नेता त अलिकति चाहिँ यो गजबकै चाहिँ अडालिने छ, अठोट भएको छ भन्ने हुन्छ, जसले गर्दा हाम्रो देशको सार्वभौम सत्तामा चाहिँ त्यति खतरा हुँदैन। त्यस कारणले मैले भन्नु खोजेँ, जबसम्म राजनीतिक दलहरूले आफ्ना कार्यकर्ताहरूलाई राम्रो प्रशिक्षण दिएर, लोकतान्त्रिक प्रशिक्षण दिएर कार्यकर्ताहरूको उत्पादन गर्न सक्दैन, हुलबलको आधारमा मात्रै पार्टी चलाउन खोज्छ भने त्यो बेलामा तपाईँको चाहिँ नि लोकतन्त्रले फङ्सन गर्न सक्दैन। अब म अहिले सोचिरहेको छु, अहिले चुनाव हुन लागिरहेको छ। चुनाव त पञ्चायतको टाइममा पनि हुन्थ्यो। हामी पञ्चायतको टाइममा चुनाव हुँदाखेरिको अवस्थामा हामी के मण्डलहरूले सब यहाँ बुथ गरे, यहाँ गरे, त्यहाँ गरे भनेर हामी भन्थ्यौँ। यी अहिले लोकतन्त्रको बहालीका लागि लडेका नेताहरू भन्नुहोस्, प्रजातन्त्रका लागि लडेकाहरूले मण्डलीहरूलाई यति गाली गर्थे, यति गाली गर्थे। अहिले हेर्नुहोस्, अहिलेको चुनावमा पनि त्यो बेला मण्डली भन्ने शब्द चाहिँ बढ्ता प्रचलनमा थियो, अहिले डन भन्ने शब्द आएको छ। हेर्नुहोस्, अब मैले तपाईँलाई भन्छु नि, डनहरू पार्टी प्रवेश गरे पनि त्यत्रो तामझामका साथ प्रवेश गर्छन्। हेर्नुहोस् त, टेलिभिजनमा देखिन्छ, यो पार्टी त्यो पार्टी नभन्नुहोस्, सबै पार्टीमा कोही 19 होलान्, कोही 20 होलान्, तर एउटा सदाचारी गतिलो मान्छे पार्टीमा प्रवेश गर्ने हो भनेदेखि उसको कुनै त्यहाँ चाहिँ तपाईँको उसको इज्जत मर्यादा केही हुँदैन।
समाचार बन्दैन।
इनकेस तामझाम नगरी प्रवेश गरेछ भने पनि त्यसले त्यो पार्टीमा त्यो टिक्न सक्दैन। यो कुरा हाम्रो कटु यथार्थलाई जनताले पनि बुझ्नुपर्छ। त्यस कारणले पार्टीबाट सदाचारी मान्छेहरू जब बाहिर जाने क्रम जारी छ र अर्कोतर्फ डनहरू अथवा क्रिमिनल एक्टिभिटी गर्ने आपराधिक छवि भएका भ्रष्टाचारको चाहिँ दाग लागेकाहरू पार्टी प्रवेश गर्ने क्रम तपाईँको चाहिँ त्यो पनि जारी छ। अहिले हेर्नु न, चुनावको टाइमभन्दा अगाडि रातारात दल बदलु, ए एउटा दुईवटा त हुन्छ नि। त्यो फलानु पार्टी जब आफूलाई टिकट दिएन, त्यो सिद्धान्त त्यो पार्टी हाम्रो आफूलाई जुन पार्टीले चिनायो त्यो पार्टी खत्तम छ त्यो भनेर अर्को पार्टी सूत्र गरेर उता टिकट लिने है। वास्तव भन्नुहुन्छ भने एउटा सबभन्दा ठुलो समस्या कुरा के छ भने हामीले यो चाहिँ राजनीतिक दलहरूकोले जुन उम्मेदवारी अहिले चुनावकै अहिले समय भएर राजनीतिक दलहरूले उम्मेदवार छान्दा कस्ता उम्मेदवारलाई छाने भन्दाखेरि कैयौँ ठाउँमा जग्गाका दलाल
हजुर, हामीसँग एकजना सहभागी हुनुहुन्छ। नमस्कार, यहाँको परिचय?
म बर्दियाबाट हो, यादव आचार्य, नेपाल पत्रकार महासङ्घको उपाध्यक्ष बोल्दैछु।
हजुर हजुर हजुर
मेरो यो श्रीहरि सरसँग यो एउटा जिज्ञासा छ भनौँ, यो विशेष गरी यो नेपालमा यो पछिल्लो समय यो राजनीतिक अपराध बढ्दै गएको, यो गणतन्त्रपछि पनि यो राजनीतिमा अब धेरै खुल्ला आयो, धेरै लोकतान्त्रिक भएको छ नेपालको व्यवस्था।
हजुर हजुर हजुर
तर त्यो जुन हिसाबमा लोकतान्त्रिक र खुला हुँदैछ त्यही अनुपातमा पनि यो अलिकति छाडा हुँदै गइरहेको पनि हामीले महसुस गर्छौँ। विशेष गरी यो नाथावाद, किस्तावाद पनि राजनीतिमा बढ्दै गएको छ।
हजुर हजुर
यो यस्तो राजनीतिक अवस्थालाई शुद्धता र पारदर्शिता गर्नको लागि कसरी सम्भव छ नेपालमा भन्ने मेरो जिज्ञासा।
हजुर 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 यहाँलाई धन्यवाद।
लोकतन्त्र बचाउनु छ भने राजनीतिक दल नसुध्रिकन लोकतन्त्र बन्दैन। सबभन्दा ठुलो, किनभने राजनीति परिचालन गर्ने जिम्मेवारी जसले बोकेको छ त्यो पहिला आफै सुध्रिनु पर्यो। त्यो सुध्रिएन भनेदेखि यो राजनीतिक दलहरूले नै तपाईँको यो देशमा प्रजातन्त्र लिएर आए त यस्तै राजनीतिक दलका क्रियाकलापले नै लोकतन्त्र जाला कि भन्ने चिन्ता हामीले चाहिँ वहन गर्नुपर्छ। राजनीतिक दलहरू जिम्मेवार नभएसम्म र उनीहरूले चाहिँ के छ भने जनताको हकहितको निमित्त काम गर्नुपर्छ भनेर क्रिमिनलहरूलाई पार्टीमा प्रवेशै नदिने, होइन। अब क्रिमिनल अदालतबाट चाहिँ त्यसको मुद्दा के ठहर भएको छ र भन्छ, त्यो ठहर भएको छ कि भन्ने कानुनी कुरा हो, यो प्रश्न राजनीतिक कुरा छ। किनभने राजनीतिमा अपराधीकरण रोक्ने सबभन्दा राम्रो ठुलो अस्त्र भनेको राजनीतिक दल हो। त्यहाँ क्रिमिनललाई हामी सदस्यता दिन्नौँ, क्रिमिनलहरूलाई हामी टिकट दिन्नौँ, क्रिमिनलहरूलाई हामी कुनै पनि उच्च स्थानमा हामी नियुक्ति गर्दैनौँ भन्ने कुराको प्रत्याभूति राजनीतिक दलहरूले जनता समक्ष दिन सके भने लोकतन्त्र बच्छ। नत्र भने आज दुई चारजना डन एउटा पार्टीमा होला, अब त्यही प्रवृत्ति जसको विकास हुँदै नराम्रो कुराको चाहिँ के छ भनेदेखि विकास छिटो छिटो हुन्छ। जस्तै फेवातालमा जलकम्बी झार कति छिटो छिटो बढ्छ है, काटेरै सकिँदैन, त्यसलाई निर्मूलै गर्नुपर्छ।
बढ्छ।
त्यो निर्मूल नगरेका अवस्थामा फेवातालको सौन्दर्य खतम गरिदिन सक्छ भने जस्तै यो पार्टीभित्र मौलाएको यो क्रिमिनलहरूलाई चाहिँ के प्रोत्साहन गर्ने, अपराधीहरूलाई प्रोत्साहन गर्ने जुन जुन प्रवृत्ति छ त्यसलाई तीभित्रका इमान्दार कार्यकर्ताहरूले नेताहरूलाई दबाब दिएर तिनीहरूलाई निर्मूल नगर्ने यदि हो भने पार्टीहरू पनि डनहरूकै कब्जामा जान्छन्। करिब अहिले पनि जाने प्रारम्भ भइसकेको छ। हेर्नुहोस्, किनभने डनहरूलाई नेताहरूले संरक्षण दिन्छ, डनहरूलाई नेताहरूले संरक्षण दिन्छ, अनि त्यसपछि डनहरूले पनि त्यो चाहिँ नेतालाई भजाएर त्यही राजनीतिक दलाली गर्ने, राजनीतिक चाहिँ सारा चिज गर्ने काम चाहिँ उसकै मातहतमा म फलानु पार्टीको डन भन्न साथ त्यसको सरकार आएपछि त्यसले सब सरकारका चाहिँ उच्च पदस्थ कर्मचारीहरूलाई पनि तर्साएर धम्काएर गर्न हुने काम गरेर नहुने काम सम्पूर्ण गराउँछ। त्यहाँ कानुनको शासन चाहिँ खिल्ली उडाइन्छ। हेर्नुहोस्, त्यस कारणले मैले भन्न खोजेँ जबसम्म राजनीतिक दलहरू राम्रो हुँदैनन्, जुन उनीहरूले अपराधीहरूलाई चाहिँ निस्तेज गर्दैनन्, उनीहरूले भ्रष्टाचारको चाहिँ मैले फेरि भन्छु, भ्रष्टाचारको चाहिँ भ्रष्टाचार नियन्त्रण गर्नको लागि उनले चाख राख्दैनन्, मुखले होइन व्यवहारले। जस्तै मैले भन्छु, ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले एउटा वक्तव्य जारी गरेको थियो, केही पत्रिकामा छापिया पनि छ। त्यो भने के हो भने भ्रष्टाचार नियन्त्रण गर्छौँ भनेर जनताले पत्याउने गरेर प्रतिबद्धता जाहेर गर्नु पर्यो। त्यति मात्रै होइन, भ्रष्टाचार भने त काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबैको दुश्मन हो नि बाहिरबाट हेर्दा। हालाकि ती सबै दलहरूको भित्रभित्र भ्रष्टहरू नै जसले नै कतिले फन्डिङ गरेर होला। ल भन्नुहोस् न, अहिले यत्रो चुनाव हुँदैछ, त्यो दलहरू चाहिँ त्यत्रो त्यत्रो पैसा कहाँबाट आउँछ, कति खर्च भइरह होला कल्पना गर्नुहुन्छ। तिनीहरूले निर्वाचन आयोगमा जुन हिसाब बुझाउँछन् त्यो त एउटा प्राविधिक रूपमा बुझाउने कुरो मात्रै हो, यथार्थमा त्योभन्दा निर्वाचन आयोगलाई पनि पत्यार हुँदैन। के भने यिनीहरूले ठिक र सही हिसाब किताब बुझायो भनेर तर उसले पनि भन्न सक्दैन, किनभने उसले अन्यथा प्रमाणित गर्न सक्दैन। किनभने भ्रष्टाचार गरेको पैसा यसरी चाहिँ ल्याएका छन् र चाहिँ धेरै ठुला ठुला तस्करहरूबाट पैसा जम्मा गरेका छन् भन्ने कुराको त प्रमाण हुँदैन। हेर्नुहोस्, अब त्यो प्रमाण, त्यस्तो किसिमको प्रमाण सङ्कलन गर्ने मेकानिजम पनि बनाउन सकिरहेको स्थिति छैन। किनभने त्यस्तो कानुन बनाइदिने काम पनि त फेरि सरकारको हो नि, सरकारमा यो वा त्यो गरेर राजनीतिक दलकै नेता हाइवा हुन्छ। समस्या यस किसिमको छ। त्यस कारणले मैले भन्न खोजेको कुरा के भने हेर्नुहोस्, लोकतन्त्रलाई हामीले बलियो बनाउने हो भने राजनीतिक दल सुध्रिनुपर्छ। हामी त सर्वसाधारण जनता हौँ, हामीलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने गरी खानलाई कसैलाई, गरी खाने मान्छे कसैलाई पनि सामान्यतया असर पर्दैन। तर यो व्यवस्था सिद्धियो र अरू कसैले चाहिँ व्यवस्थालाई चाहिँ उल्टाइदियो भने सबभन्दा ठुलो शिकार त फेरि यही नेताहरू हुन्। अब यो नेताहरूले के गर्नुपर्छ भन्दाखेरि ल मैले भन्छु, यो चुनाव सिद्धिसकेपछि सबै जति संसदमा भएका ठुला दलहरू हुन्छन्, प्रभावशाली दल, उनीहरूले बसेर गोलमेज सम्मेलन गर्नु पर्यो। भ्रष्टाचार विरुद्धको आन्दोलन हामी छेड्छौँ, जुन सरकार आए पनि, जो सरकारमा बसे पनि हामी अपराधी, जुन अपराधी भनेर चिनिएका, समाजले चिनेका, अदालतले चिने होइन, अदालतले चिने त कति हुन्छन्, दुई चारजना हुन्छन्, समाजले चिनेका भ्रष्टहरूलाई हामी चाहिँ के छ भनेदेखि जनताको चाहिँ जनतालाई चाहिँ जनताको सही प्रतिनिधित्व गर्नका निम्ति तिनलाई निस्तेज गर्छौँ भनेर एउटा गोलमेज सम्मेलन गरेर ल काम सुरु गरौँ न। यति के काम गर्यो भने
यदि पार्टीले टिकट दिइहाले भ्रष्टहरू, डनहरू, गुन्डाहरूलाई भने जनताहरूले तिरस्कार गर्नु पर्यो, भोट दिनु भएन,
एउटा कुरा हेर्नुहोस्, यहाँ अहिले दुईटा कुरा, यो काङ्ग्रेस पार्टी भन्ने नि एउटा भाग्यमानी पार्टी रहेछ कि, मैले यसो आज बेलुका सोध्दै थिएँ, काङ्ग्रेसले त धेरै ठुलो एजेन्डा थिएन। हेर्नुहोस् अहिले यो वाम गठबन्धनले काङ्ग्रेसलाई धेरै राम्रो ठुलो गठन चाहिँ एउटा राजनीतिक एजेन्डा दियो, किनभने तिमीहरू चाहिँ गठबन्धन आयो भने नेपालमा कम्युनिस्ट शासन हुन्छ, ठुलो हो नि, आउला नआउला भिन्दै हो, तर आशंका त मान्छेलाई छ नि। त्यो आशंकालाई चाहिँ के बिउताएर काङ्ग्रेसले तपाईँको चाहिँ के चाहिँ एमाले र चाहिँ माओवादीलाई प्रहार गरिरहेछ। एमाले र माओवादीहरू अहिले के भन्छ डिफेन्सिभ उसमा चाहिँ पुगिरहेको स्थिति छ। हेर्नुहोस्, अब भन्नु खोजेको कुरा मैले के भने यस्तो कुराबाट चाहिँ मुलुक चल्दैन कि। मुलुक चलाउने भने के हो भने हाम्रो जस्तो सानो देशमा र च्यापिएको देशमा खास खास मूल मूल मुद्दामा राष्ट्रिय सहमति हुनुपर्छ। देशमा चरित्र, विद्यार्थीको चरित्र निर्माण कसरी गराउने, किन त्यहाँबाट सुरु हुन्छ नि त। सुशासनका लागि त विद्यार्थीहरूमा चरित्र निर्माण सम्बन्धी पाठ्यक्रममा कति कुराहरू लेखिया छ। कर्मचारी हेर्नुहोस्, अब कर्मचारीहरूमा ट्रेड युनियनले लथालिङ्गै पारिदिएका छन्। सचिवको अगाडि गएर एउटा चाहिँ कर्मचारीले, एउटा खरदार होला, सुब्बा होला, कर्मचारी युनियनको खै यहाँ गरेर ठर्काएर बस्छ, कर्मचारी सरुवामा उसको राय लिनुपर्ने हुन्छ। हो, यस्तो किसिमको प्रशासनभित्र अराजकता। शिक्षाको कुरै नगर्नुहोस्, अहिले कुरा गरेर भ्याउँदैन। शिक्षामा चरित्रहीनता बाहेक चरित्र निर्माणको कुरा केही पढाइँदैन। जहाँ चाहिँ नि लाइब्रेरी जलाइन्छ, कस्तो शिक्षा दिएर छौँ हामीले। विश्वविद्यालय खुलेन भनेर जनतालाई कत्रो चिन्ता थियो, हामीले थाहा पाउँदाखेरिको अवस्थामा विश्वविद्यालय भए विश्वविद्यालयमा चाहिँ के छ नि टिचर खराब होला, अर्को केही खराब होला, त्यो कानुन हातमा लिने, अब त्यो गर्ने को त हो भने त्यही विद्यार्थीहरू पनि एउटा दलसित आबद्ध त छन् नि तिनीहरू। ती दलहरूले तिनीहरूलाई कहिले तपाईँको चाहिँ के छ भनेदेखि सजाय गरेको तपाईँ सुन्नुहुन्छ। त्यस कारणले मैले भन्नु खोजेँ, अराजकता फैलाउनुको निमित्त अहिलेको प्रवृत्ति अनुसार राजनीतिक दलहरूले काम गरे भने लोकतन्त्र रहँदैन।
सुध्रिनु पर्यो। हजुर
त्यस कारणले मैले के भन्नु खोजेँ भने अहिले भोट हाल्नेका लागि पनि एकातिर दल हुन्छ लोकतान्त्रिक भनिदिएको छ, अर्को अब कम्युनिस्ट हुन्छ। अब लोकतान्त्रिकलाई भोट दिनेलाई लोकतान्त्रिकले नै उम्मेदवार गोतेर उठाइदिएर रहन्छ भने त्यसले के गर्ने? त्यसलाई समस्या त्यो हो कि अहिले जस्तै कम्युनिस्टहरूको पनि, कम्युनिस्टहरूले पनि उम्मेदवार त उनीहरूले चाहिँ नि राम्रै दिया होला, तर कम्युनिस्टलाई चाहिँ कसरी भोट हाल्ने भने अर्को डेमोक्रेटले भन्छ। भन्नु खोजेको अर्थ के हो भने सबै मान्छे राम्रा चुनिन्छन् भन्ने छैन। जसले डन पालेका छन्, जसले बढ्ताभन्दा बढ्ता चन्दा असुल, चन्दा लिएर जनताको भोट किनेको अहिले आइरहेको छ नि, अहिले पनि समाचारमा आइसक्यो, नोट बाँड्यो अरे पश्चिमतिर कतातिर भनेर समाचारहरू आइरहेको छ। त्यस्तो काम धेरै हुन्छ है, धेरै हुन्छ, सबै कुरा रोक्न सकिन्छ भन्ने पनि होइन। तर एउटा चाहिँ के हुन्छ भने एउटा सामान्य आचार संहिताभित्र रहेर लोकतन्त्रलाई चाहिँ बलियो बनाउनलाई हामीले काम गर्नुपर्छ। तैँले किन यसो गरिस् भनेर नेताहरूले भन्न सक्ने त्यो अधिकार राख्नुपर्छ र भन्नु पनि पर्छ क्या।
हजुर
त्यो नभएको अवस्थामा लोकतन्त्रको भविष्य धेरै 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 चुनौतीपूर्ण छ।
हजुर, हस् हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो समय पनि सकियो। यहाँ आउनुभयो, आफ्नो कुरा राख्नुभयो, जनतालाई सचेत बनाउने कार्यमा लाग्नुभयो। हिमालय हेल्पलाइनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
होइन, मलाई पनि के छ भने लोकतन्त्र सुदृढ होस्, सबल होस् र जनताले सुख पाउन्, सुविधा पाउन्। शिव गङ्गालको जस्ताहरूले एक उनको मात्रै नाम ल्याएन मैले, त्यस्ता मान्छे धेरै छन्, तिनले ठुलो ठुलो परेर यो अवस्था हेर्नु पर्दा त कसको कसको चाहिँ मन रुँदैन होला। त्यस्तो विषयमा तपाईँले बोल्न मलाई यहाँ डाक्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्। तपाईँलाई हाम्रो कार्यक्रम हिमालय हेल्पलाइन कस्तो लाग्यो? तपाईँले आफ्नो सुझाव एवं प्रतिक्रिया हामीलाई पठाउन सक्नुहुन्छ। हाम्रा फोन नम्बर हुन् 44 72 255 र 44 72 256। त्यसै गरी इमेलमा helplinehimalaya@gmail.com पनि तपाईँले आफ्ना सुझाव प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। हाम्रो फेसबुक पेज हिमालय टिभी वा हिमालय हेल्पलाइनमा फलोअप गर्न सक्नुहुन्छ। जाँदा जाँदै भैरव अर्यालको नेता नम्बर 101बाट चोरी चकारी नगरी चतुराई हुन्न, चोरी चकारी नगरी चतुराई हुन्न, दङ्गा फसाद नगरे इज्जतै रहन्न, सोझा र सज्जन कबै नलिनु दलैमा, पार्टी चलाउनु सधैँ छल औ बलैमा। नमस्ते।